हेलो फ्रेन्ड्स, नमस्ते। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामीले भूगोलबाट चाहिँ अर्को एउटा सब टपिक भनौँ त्यो लिएर आएका छौँ र त्यो छ अक्षांश र देशान्तर। अक्षांश भन्नाले ल्याटिट्युड र देशान्तर भन्नाले लङ्गिट्युड। यो दुईटा टपिकहरूबाट नै धेरै क्वेसनहरू आइराखेको चाहिँ सन्दर्भमा हामीले चाहिँ यिनीहरूलाई पनि छुट्टै एउटा भिडियो मार्फत चाहिँ एक्सप्रेस गर्नु अलिक बेटर हुन्छ, तपाईँहरूलाई फलदायी हुनसक्छ भन्ने हिसाबले हामीले यो भिडियो लिएर आएका छौँ र आशा छ तपाईँहरूलाई यो भिडियो पनि निकै फलदायी हुनेछ। र अब सुरु गरौँ। सुरुमा हामी कुरा गर्छौँ अक्षांश, ल्याटिट्युड। अब यसमा तपाईँहरूलाई चाहिँ केही इम्पोर्टेन्ट कुराहरू जो मोस्ट रिपिटेडली आउँछ त्यो कुराहरू मात्रै मैले तपाईँहरूलाई चाहिँ यहाँ सेयर गर्छु होइन। सो तपाईँहरूले चाहिँ कुराहरू नोट गर्न सक्नुहुन्छ, निकै नै जरुरी छ। अब तपाईँलाई मोस्ट प्रोभाब्ली आउने क्वेसन चाहिँ यो अक्षांशले के को निर्धारण गर्छ, यो सधैँ आइरहेको प्रश्न रहेको छ। र तपाईँहरूलाई चाहिँ अक्षांश र देशान्तरले चाहिँ के के कुराहरूलाई चाहिँ डिटरमाइन गर्छ भन्ने कुराहरू चाहिँ सोधिरहेको छ। सो अक्षांशले हाम्रो चाहिँ डिटरमाइन गर्छ हावापानी, तपाईँको चाहिँ क्लाइमेट अथवा वेदर भनौँ त्यसलाई छुट्याउने भनेको तपाईँको चाहिँ अक्षांश। के छुट्याउँछ त? हावापानी, क्लाइमेट, हावापानी निर्धारण गर्ने सबभन्दा ठुलो काम भनेको के हो? अक्षांशको काम हो। अब तपाईँको चाहिँ कन्फ्युज नहुनु होला, देशान्तरले चाहिँ तपाईँको चाहिँ समयको टाइम जोनहरू हुन्छ त्यसमा डिफ्रेन्ट टाइपको त्यो निर्धारण गर्छ देशान्तरले। अक्षांशले क्लाइमेट के गर्छ? निर्धारण गर्छ। अब यसमा अगाडि छ जस्तो तपाईँको चाहिँ 1 डिग्री अक्षांशमा कति दूरी हुन्छ भनेर सोध्छ। 111 छ, सजिलो छ, यता पनि 1 छ। 1 डिग्री अक्षांश इक्वल टु हुन्छ तपाईँको 111 किलोमिटर, 111 किलोमिटरको दूरी हुन्छ अथवा यो यति डिस्टेन्सको चाहिँ भेरिएसन हुन्छ। 1 डिग्री अक्षांश तपाईँको चाहिँ चेन्ज भयो बढ्यो भनेपछि 111 किलोमिटर ट्राभल भइराखेको हुन्छ। यो कुरा भयो एउटा। अर्को त्यो पछि चाहिँ आफ्टर this हामीले चाहिँ एउटा यहीभित्र त एक्ज्याक्टली होइन तर 165 मिटरमा एल्टिट्युड बढ्दाखेरि जस्तो टेम्परेचरहरू के हुन्छ, भेरिएसन हुन्छ एल्टिट्युड अनुसार। यो 165 मिटर यदि टेम्परेचर सरी एल्टिट्युड बढ्छ जोग्राफिकल भनेपछि 1 डिग्री टेम्परेचर चाहिँ के हुन्छ, डिक्लाइन हुन्छ। हरेक 165 मिटरमा चाहिँ 1 डिग्री टेम्परेचरमा गिरावट आउँछ। यो एक्ज्याक्टली यहीभित्र त भएन तर टेम्परेचरसँग रिलेटेड तपाईँको हावापानीसँग रिलेटेड हुनाले हामीले यो पनि तथ्य यहाँ राख्यौँ। अब त्यो पछि हामी यसमा चाहिँ केही यस्तो पोइन्टहरू छ होइन जो सोधिरहेको हुन्छ, यस्तो विभिन्न अक्षांशका चाहिँ केही कमन तपाईँको चाहिँ लाइनहरू छन्, त्यो लाइनहरूको बारेमा चाहिँ हामीले कुरा गर्छौँ। जस्तो अर्थ बनाऊ सुरुमा अलि राउन्ड सेपको, एक्ज्याक्टली राउन्ड त अब अहिले बनाउनु गाह्रो छ, बुझौँ। जस्तो यो बिचबाट चाहिँ हामीले चाहिँ एउटा लाइन बनाऊ, यो बिचको लाइनलाई हामी के बुझौँ भनेपछि इक्वेटर बुझौँ, भूमध्य रेखा। अब भूमध्य रेखा तपाईँको चाहिँ कति डिग्री हो तपाईँलाई थाहा छ? 0 डिग्री हो। यो चाहिँ 0 डिग्री तपाईँको ल्याटिट्युड भनेको इक्वेटर हो। अब योभन्दा माथि पनि तपाईँको चाहिँ यो इक्वेटरसँग प्यारलल हुने गरी चाहिँ 90वटा छ, 90वटा छ, तल पनि 90वटा छ। अब तपाईँलाई डाइरेक्टली कसैले सोध्यो ल्याटिट्युडहरू कतिवटा हुन्छ अक्षांश रेखाहरू भने चाहिँ कति हुन्छ? इक्वेटर बाहेक 180वटा। यदि इक्वेटरलाई हामीले चाहिँ काउन्ट गर्छौँ भनेपछि चाहिँ तपाईँको चाहिँ के भयो 181वटा। कन्फ्युज नहुने। भूमध्य रेखा बाहेक अक्षांश रेखाहरू कतिवटा छन्? 180वटा। भूमध्य रेखासहित चाहिँ कति छन्? 181वटा, किनकि 90 माथि छ 90 तल छ, 180 भयो भूमध्य रेखा बाहेक। अब तपाईँको चाहिँ एक एक डिग्रीको प्यारलमा छ। अब सबै एक एक डिग्रीको चाहिँ प्यारलमा भएको चाहिँ हरेकको त नाम हामीले चाहिँ याद गर्नु पर्दैन, तर चाहिँ जस्तो यो माथि एउटा लाइन पुग्यो, सपोज यो तपाईँको यो लाइन भनेको 23:1/2 डिग्री के भयो त? यो माथि छ, यो नर्थ पोल, तपाईँ कन्फ्युज नहुनु होला, यो साउथ पोल, अर्थात् उत्तरी ध्रुव र दक्षिणी ध्रुव। अब यो 23:1/2 डिग्री भनेको तपाईँको हो, यो भनेको तपाईँको चाहिँ एक्ज्याक्टली जो नर्थतिर छ त्यो भनेको कर्कट रेखा। तपाईँले यसको नाम राख्न सक्नुहुन्छ, यहाँ राखौँ कर्कट रेखा यसलाई भन्छ। यो लाइनलाई नबुझ्नु होला, यो भूमध्य रेखा हो। अनि मैले यो दिन खोजेको अलि तलसम्म आयो कर्कट रेखा। 23:1/2 degree उत्तरी अक्षांशको रेखा भनेको कर्कट रेखा हो, ट्रपिक अफ क्यान्सर पनि भन्छ। अब त्यही डिस्टेन्समा तपाईँको चाहिँ तल पनि छ एउटा लाइन। मैले यो भूमध्य रेखा लेखेको वाला मेट्न चाहन्छु किनकि यहाँ लाइन एउटा बनाउनु पर्ने भयो। ट्रपिक अफ क्यान्सर माथिको कर्कट रेखाको चाहिँ नाम लेखेको मात्रै हो। अब त्यही दूरीमा तर साउथतिर तपाईँको चाहिँ लाइन छ 23:1/2 degree। यो अब साउथ हो, तल आइरहेको छ हेर्नुहोस्, इक्वेटर यो 0 डिग्री। यो भनेको हो तपाईँको मकर रेखा, यसलाई भन्छ Tropic of Capricorn, Tropic of Cancer, Tropic of Capricorn. अब त्यो पछि माथि अर्को लाइन छ 66:1/2 degree उत्तरी हो अभियसली, योभन्दा माथि चाहिँ तपाईँको नर्थ, यो तल साउथ। यो भनेको तपाईँको चाहिँ सुमेरु वृत्त र तल पनि छ त्यही दूरीमा 66:1/2 degree के साउथ, यो भनेको हो कुमेरु वृत्त। त्यही भएर 0 डिग्री अक्षांश अलमोस्ट सबै मान्छेलाई थाहा छ। त्यो बाहेक 23:1/2 डिग्री उत्तरीको चाहिँ तपाईँको चाहिँ कर्कट रेखा, Tropic of Cancer, 23:1/2 degree दक्षिणको चाहिँ तपाईँको चाहिँ मकर रेखा, ट्रपिक अफ क्याप्रिकन, अनि माथिको 66:1/2 degree नर्थको भनेको सुमेरु वृत्त, तलको त्यही दूरीको 66:1/2 degree south भनेको कुमेरु वृत्त। यी चारवटा पोइन्टहरू चाहिँ कुन हो भनेर सोध्छ तपाईँको। जस्तो कहिले काहीँ सोधिदिन्छ 23:1/2 degree दक्षिणी अक्षांश रेखा कुन हो, 2301/2 डिग्री दक्षिणी भनेको कुन त मकर रेखा, माथिको कर्कट तलको मकर, तलको कुमेरु 66:1/2 वाला माथिको सुमेरु। यसरी चाहिँ यो चारवटा लाइनहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, सजिलो छ। अब हामी चाहिँ अगाडि जान्छौँ। अब हामी जान्छौँ लङ्गिट्युडमा, देशान्तर। अब हेर्नुहोस् यसले के को डिटरमाइन गर्छ त, समय निर्धारण गर्दछ, टाइम। देशान्तरले समयको निर्धारण गर्दछ। अब त्यो पछि चाहिँ हामीले चाहिँ जस्तो 1 डिग्री देशान्तरमा कति फरक पर्छ भन्ने तपाईँले चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। त्यसमा हुन्छ तपाईँको 4 मिनट। 1 डिग्री देशान्तर चेन्ज हुँदाखेरि तपाईँको 4 मिनट समयको चाहिँ फरक पर्छ। जस्तो कुनै चाहिँ तपाईँको चाहिँ यो जिएमटी छ सपोज, ग्रिनविच मिन टाइम, योभन्दा यता चाहिँ यो दूरी भनेको 15 डिग्री इस्ट भयो भनेपछि 15 डिग्री इस्टतिर छ यो लोकेसन। यो जिएमटी लन्डनको चाहिँ जिएमटी जसलाई प्रधान मध्याह्न रेखा भन्छ, योभन्दा यदि यो ठाउँ चाहिँ 15 डिग्रीको चाहिँ इस्टमा छ भनेपछि कति फरक पर्छ त, 15 डिग्री इन्टु 4, किन 1 डिग्रीमा चाहिँ 4 मिनटको फरक पर्छ भनेपछि 15 4 जा 60 भनेपछि 60 मिनट फरक पर्न सक्छ। That is 1 hour plus हुन्छ। यहाँ चाहिँ सपोज 12 बजेको छ, 12 को नुन छ भनेपछि 12 भएको छ एक्ज्याक्टली भनेपछि यता चाहिँ 1 बजेको होला, 1 बज्छ, 1 के बज्छ पिएम हुन्छ, दिउँसोको 1 बजिसक्छ, किनकि 15 डिग्री इस्ट छ, इस्ट हुँदाखेरि टाइम प्लस हुन्छ, जोडिन्छ। अब यतापट्टि भएको भए घट्थ्यो, यता 15 डिग्री यदि चाहिँ वेस्टतिर परेको भए के हुन्थ्यो त तपाईँको चाहिँ 15 त हुन्थ्यो, हामी 4ले मल्टिप्लाई पनि गर्थ्यौँ किनकि 15 छ, त्यो 15 डिग्री बराबरको हामीले क्यालकुलेट गर्थ्यौँ टाइममा, भनेपछि 60 मिनट हुन्थ्यो। तर वेस्ट हुँदाखेरि के हुन्छ माइनस हुन्छ 1, 60 मिनट भनेको 1 घन्टा, 1 माइनस हुँदाखेरि के हुन्थ्यो यहाँ 12 बजेको बेला त्यहाँ हुन्थ्यो 11 बज्थ्यो, घटाउनु पर्यो। सो यसरी हामीले क्यालकुलेट पनि गर्न सक्छौँ। अब यो त भयो बेसिक कुराहरू, टाइमको निर्धारण गर्छ, समय निर्धारक हो देशान्तर, लङ्गिट्युड। अब कतिवटा छ त? अब तपाईँले अघि बुझिसक्नु भएको छ अक्षांशमा के हुन्थ्यो, यस्तो 0 डिग्री हुन्थ्यो र चाहिँ त्यो भूमध्य रेखासँग प्यारलल जाने गरी नर्थ र साउथ जान्थ्यो। अब यसमा त्यस्तो हुँदैन। यसमा चाहिँ यो नर्थ पोल हो, यो साउथ पोल हो। यो के हुन्छ भनेपछि अब तपाईँको चाहिँ यो दुईटा पोलसँग चाहिँ कस्तो हुन्छ भनेपछि भर्टिकली गएको हुन्छ लाइन। यो यदि 0 डिग्री हो, यसलाई 0 डिग्री मान्ने हो यो देशान्तर भनेपछि यो हो GMT, Greenwich mean time. यो भनेको चाहिँ तपाईँको चाहिँ लन्डनको चाहिँ ग्रिनविच भन्ने ठाउँमा चाहिँ के गरेको छ, कल्पना गरेर एउटा इमेजिनरी लाइन बनाइएको छ। त्यो कुनै एक्चुअली फिजिकली त्यहाँ केही पनि छैन, न देशान्तरमा छ। यी सबै कुरा के हो त इमेजिनरी हुन्। हामीले चाहिँ केही कुरा सजिलो होला भन्नको लागि, जस्तो जोग्राफीको लागि, तपाईँको जोग्राफिकल लोकेसनको लागि टाइम क्यालकुलेट गर्नुको लागि हामीले चाहिँ के हो बनाएको हो। अब त्यो GMT 0 degree त्यहाँ कल्पना गरिएको छ। त्यो पछि चाहिँ के छ भनेपछि यो के भयो त दायाँ साइडतिर भयो। अब तपाईँलाई थाहै होला यो इस्ट हुन्छ, यतातिर वेस्ट हुन्छ, नर्थ र साउथ त हामीले देखाएकै छ अलरेडी। भनेपछि यो साइडतिर इस्ट हुन्छ, यो साइडतिर वेस्ट छ ग्लोबमा। अब यतातिर जति पनि समय जान्छ प्लस हुँदै जान्छ, समय बढ्छ भनेपछि छिटो भएको हुन्छ यहाँको समय। यदि यहाँ अहिले चाहिँ दिउँसोको 2 बज्यो भनेपछि यहाँ प्लस 30 डिग्री छ भनेपछि 30 इन्टु 4 112 मिनट, त्यो भनेको 2 घन्टा प्लस। यहाँ 2 बजेको छ भने यहाँ अलरेडी 4 PM भइसक्छ। किन भनेपछि तपाईँ चाहिँ GMT Greenwich mean टाइमभन्दा जति इस्टतिर जानुहुन्छ त्यहाँ बढी समय भइसकेको हुन्छ। भनेपछि जति वेस्ट जानुहुन्छ यता के हुन्छ, समय कम भएको हुन्छ। हामी हेरौँ लन्डन भनेको तपाईँको युरोपमा पर्छ, युकेमा पर्छ, त्योभन्दा नेपाल, चाइना, हाम्रो चाहिँ म्यानमारहरू सबै कन्ट्रीहरू यिनीहरू के पर्छ त, रसियाहरू पूर्वमा पर्छ। अस्ट्रेलिया भनौँ, जापान भनौँ, न्युजिल्यान्ड भनौँ अथवा अफ्रिका भनौँ, सबै के छ अलिक पूर्वमा छ। र यतापट्टिको चाहिँ क्यानाडा भनौँ अथवा चाहिँ ब्राजिल, अर्जेन्टिना अथवा चाहिँ तपाईँको युएसए भनौँ अन्त अथवा क्यारेबियन ठाउँ भनौँ, यो चाहिँ के छ वेस्टमा छ। तर यता के हुन्छ समय कम बजेको हुन्छ। अमेरिकामा चाहिँ सपोज बिहानको 7 बजेको छ भने यता चाहिँ अलि राति नै हुन्छ, 7 पनि बजेको हुँदैन युएसतिर। तर त्यो तपाईँको चाहिँ युकेमा चाहिँ तपाईँको के हुन्छ भनेपछि सपोज बिहानको 7 बजेको छ भने हाम्रोमा चाहिँ 5 घन्टा 45 मिनट अगाडि भइसकेको हुन्छ नेपालमा। किन हुन्छ त? हामी चाहिँ हाम्रो GMT चाहिँ धेरै नै GMT भन्दा हाम्रो चाहिँ के छ त ल्याटिट्युड अगाडि छ। कति छ नेपालको? 86 डिग्री 15 मिनट के छ त प्लस छ अथवा चाहिँ इस्ट छ। यो भनेको नेपालको के हो, देशान्तरको के हो त लोकेसन हो। हाम्रो चाहिँ 86 डिग्री 15 मिनट के त पूर्वी देशान्तर इस्टमा हामी अवस्थित छौँ। यो भनेको चाहिँ हाम्रो चाहिँ गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानेर चाहिँ के गरेको हो, निर्धारण गरिएको छ अथवा तय गरिएको छ। कहिले गरियो? 2042 साल वैशाख 1 गतेदेखि निर्धारण गरियो। भनेपछि हाम्रो देशान्तर सोध्यो भने देशान्तर अनुसार नेपालको अवस्थिति कति छ त 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रहेको छ। कहिलेदेखि यो निर्धारण गरियो? 2042 साल वैशाख 1 गतेदेखि। हिमालय देशान्तर यो 0 डिग्री भनेको कुन हो त? ग्रिनविच हो। अब ग्रिनविचको तपाईँको चाहिँ लोकेसन कुन हो अथवा लङ्गिट्युडनल भ्यालु कति हो भने चाहिँ कति हो त? 0 डिग्री हो। नेपालको चाहिँ यति प्लस छ। सो यो भयो देशान्तरको कन्सेप्ट। अब तपाईँले चाहिँ 1 डिग्रीमा कति फरक पर्छ भने चाहिँ कति पर्छ? 4 मिनट पर्छ। 15 डिग्रीमा कति पर्छ? 15 चौको 60 मिनट अथवा 1 आवर, 1 घन्टाको फरक पर्छ। यो चाहिँ बेसिक कुराहरू भयो लङ्गिट्युड र ल्याटिट्युडको। सो यसरी चाहिँ अथवा तपाईँलाई एउटा अर्को क्वेसन आउन सक्छ, ग्रिनविचलाई चाहिँ अन्तर्राष्ट्रिय समय निर्धारकको रूपमा कहिलेदेखि मानियो भने चाहिँ 1884, यो डेट याद गर्नुहोस्, 1884 नोभेम्बर 1, यो डेटदेखि चाहिँ ग्रिनविचलाई स्ट्यान्डर्ड टाइमको रूपमा चाहिँ के गर्यो, मान्यता दियो अथवा रिकग्नाइज गर्यो। 1884 नोभेम्बर 1 देखि ग्रिनविचलाई चाहिँ के भयो त स्ट्यान्डर्ड टाइमको रूपमा चाहिँ मानियो। यसरी हामीले चाहिँ आज अक्षांश, लङ्गिट्युड र देशान्तर, सरी अक्षांश, ल्याटिट्युड र देशान्तर लङ्गिट्युडको बारेमा हामीले पढ्यौँ। र यस्तै इन्फर्मेटिभ भिडियोजहरूको तपाईँले चाहिँ आउने दिनमा पनि लोकसेवा रिलेटेड पाउन चाहनुहुन्छ भनेपछि हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, विकास ब्लग। तर चाहिँ तपाईँको चाहिँ एउटा सब्सक्राइब भन्ने तपाईँले यस्तो गोलो मेनु देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले प्रेस गर्नुपर्ने हुन्छ र तपाईँले आउने दिनमा पनि यस्तो भिडियोहरूबाट तपाईँ मिस हुनुहुने छैन। र सम्पूर्णलाई यो भिडियो हेरिदिएकोमा धन्यवाद र तपाईँहरूको चाहिँ एकदमै राम्रो रिजल्ट र राम्रो तयारीको लागि अल the best.